ओम शान्ति। हाम्रो आत्माको स्वधर्म नै शान्ति हो। शान्ति आत्माको स्वधर्म हो जुन गलामा छ। हामी बाहिर बाहिर शान्तिलाई खोज्छौँ, वास्तविक शान्ति त हामी भित्रै छ, हाम्रो गलाको हार हो। त्यसैले पनि आज परमात्माले हामी बच्चाहरूलाई भन्नुभएको छ कि प्यारा बच्चाहरू, शान्तिको गुण सबैभन्दा ठुलो गुण हो। शान्तिसँग बोल, अशान्ति फैलाउन बन्द गर। यो शान्ति हामी आत्माको गुण हो। शान्तसँग सबैसँग बोल, अब अशान्ति फैलाउन बन्द गर भन्नुभयो। र आज विशेष परमात्मा चिटच्याट गर्नुहुन्छ। सङ्गम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ र गुणवान बच्चाहरूको निशानी के के हुन्छ? बाबाले उत्तरमा भन्नुभयो, पहिलो वर्षा मिल्छ ज्ञानको, दूसरा शान्तिको, तीसरा गुणहरूको। गुणवान बच्चाहरू सदा खुसीमा रहन्छन्। जो गुणवान बच्चा छन् ती सदा खुसीमा रहन्छ। कसैको अवगुणलाई देख्दैनन्, कसैको शिकायत पनि गर्दैनन्। जसमा अवगुण छ उनको सङ्गत पनि गर्दैनन् र कसैले केही भनेमा सुनेको नसुने जस्तै गरेर आफ्नो मस्तीमा रहन्छन्। त्यसैले परमात्मा पिताबाट पहिलो गुण त हामीलाई मिल्यो ज्ञानको, शान्तिको गुणहरू। जसले जे सुकै भनोस् उसले भन्नु काम उसको हो, तर हामी आत्माको स्वधर्म शान्तिलाई गुणवान बच्चाले छोड्न सक्दैनन्। उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुन्ने हंस बन्नु छ। सबैबाट गुण ग्रहण गर्नु छ, एक अर्कामा गुण नै भर्नु छ। आफ्नो अनुहार सदा प्रसन्न राख्नको लागि आफैसँग कुरा गर्नु छ। ओहो, हामी त कारुनको खजानाको मालिक बन्छौँ। ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान रतनको चिट्टा मिलिरहेको छ र यसरी आशीर्वाद बाबाले दिनुभयो आफ्नो टाइटलको स्मृतिद्वारा। साथसाथ टाइटलको स्मृतिको साथसाथै समर्थ स्थिति बनाउने सोमानधारी बन भन्नुभयो। सोमानधारी बन्नको लागि आफ्नो टाइटलको स्मृति गरेर समर्थ स्थिति बनाऊ भन्नुभयो आज। र आज स्लोगन सुवाक्य भन्नुभयो, भट्किरहेको आत्माहरूको चाहना पूर्ण गर्नको लागि परक शक्तिलाई बढाऊ। आज संसारमा कई आत्मा भट्किरहेका छन्, ती भट्किएको आत्माहरूको चाहनालाई पूर्ण गर्नको लागि सबैभन्दा पहिला आफूमा छुट्याउनेको शक्तिलाई बढाऊ भन्नुभयो। ओम शान्ति।